मायाटार होमस्टेबाट सबैजनालाई आज मायाटार होमस्टेमा हाम्रो पाहुनाहरू आउनुभएको छ। लामो समय रिटायर्ड लाइफ बिताउनु भएको छ उहाँहरूले है। लामो समय चाहिँ फौजी जीवन बिताएर रिटायर्ड लाइफमा डाँडा काँडा घुमौँ चितवनको भनेर आउनुभएको छ। उहाँहरूलाई सर्वप्रथम स्वागत गर्न चाहन्छु। सर नमस्कार, हजुरको परिचयसहित
हजुर, धन्यवाद। म राम भण्डारी, म भरतपुर महानगरपालिका वार्ड नम्बर 9बाट।
हजुरलाई चाहिँ यो चितवनकै भेग मायाटार आउँदाखेरि जुन तपाईँ जङ्गल जङ्गल पार गर्दै आउनुभयो अनि कस्तो अनुभव भयो?
हजुर
तपाईँ त चाहिँ लामो समय बाहिर बस्नुभयो होला।
हजुर, म करिब चाहिँ लामो समयभन्दा पनि भारतीय सेनामा 27 साल कन्टिन्यू सर्भिस गरेर चाहिँ रिटायर भएको आज लगभग 3 वर्ष जति भयो। र म यो खास चितवनमा बसोबास गरेको, म चाहिँ बागलुङ गलकोटबाट चाहिँ आजभन्दा 10 वर्ष पहिला आएको हो चितवनमा। चितवनमा आज 10 वर्ष बसोबास गर्दा पनि सायद म यो एरियामा आएको थिइनँ, तल शक्तिखोरसम्म आएको थिएँ। र यहाँको चाहिँ परिदृश्य के कस्तो छ भन्ने कुरा मैले त्यहाँ त्यो पहाडमा जान पाए हुन्थ्यो, कस्तो छ भन्ने थाहा थिएन। यो मायाटार र यो माथिको योभन्दा पहिला आउँछ नि एउटा
उपरदाङगढी
उपदाङगढी चाहिँ भन्ने सुनेको थिएँ, युट्युब पनि देखेको थिएँ, साथीहरूले भन्ने सुनेको थिएँ मैले। त्यहाँ जाने चाहिँ त्यस्तो चाहिँ आउने मेसो कहिले पनि परेन। यसपालि चाहिँ साथीहरू चाहिँ आँटेर आउनुभएछ हिजो, र चाहिँ सल्लाह हामीसँग आउने सल्लाह भएको थियो।
तपाईँलाई। हजुर
साथीहरू आउनुभएछ आँटेर, फेरि आज फोन गर्नुभयो उहाँले बिहानै, ल जसरी आउनुपर्छ हजुर भन्ने कुरा भएपछि म चाहिँ आँटेर आएँ। तर आफ्नो साधनमा म यहाँ आइपुगेँ। आउँदाखेरि चाहिँ बाटोमा देख्दाखेरि चाहिँ यस्तो चाहिँ मैले कल्पना गरेको थिइनँ जस्तो छ, धेरै राम्रो लाग्यो मलाई। त्यो विकास चाहिँ भएको रहेछ है। र योभन्दा अगाडि पनि अझै राम्रो होला, म अझै अगाडि जाने म त्यसमै सोचमा छु अहिले। र यहाँ आउँदाखेरि चाहिँ मायाटारको सबै भ्यूहरू हेर्दाखेरि सबै अवलोकन त म गर्ने अहिले फुर्सद भएको छैन, बेस्ट आउँदा पनि यहाँ बसिरहेको छु म गर्छु।
हजुर
र धेरै राम्रो लाग्यो मलाई, धेरै खुसी छु म
ठिक छ। हजुरहरूको रिटायर लाइफमा अब तपाईँहरूले दिन सक्ने चाहिँ यो माटोलाई यो धरतीलाई दिन सक्ने अझै धेरै उमेर बाँकी छ। अझै पनि तपाईँहरूको जीवनमा यस्ता जोस जाँगर चाहिँ लगाएर नेपालमा युवाहरूलाई यही देशमा रोक्नुपर्छ भन्ने चाहिँ उद्देश्यले पनि तपाईँहरू डाँडा काँडा घुमेर भाइहरूको होमस्टेमा बसौँ भन्ने चाहना पनि हुनसक्छ। त्यसको लागि म धन्यवाद दिन चाहन्छु।
एकदम।
अनि अर्को एकजना सर हुनुहुन्छ, उहाँको परिचयसहित।
म जनक भण्डारी, भरतपुर 18। म चाहिँ चितवनकै पुरै बासिन्दा, म चितवनकै हो। मेन चाहिँ म चितवनमै भएर पनि चितवनको यो ठाउँसम्म अहिलेसम्म आइपुगेको थिइनँ। अनि आज अब साथी मार्फत हाम्रो परशुराम कँडेलज्यूले चाहिँ ल यता घुम्न जानुपर्छ उपर दाङगढी भनेपछि फेरि यो मायाटारमा पनि आउने हाम्रो भाइ चाहिँ एकदम एकदम यहाँ चाहिँ हाम्रो पाहुनाको सत्कार राम्रो गर्नुहुन्छ हाम्रो मायाटार होमस्टेको भाइ भन्ने चाहिँ कहीँबाट हामीले समाचार सुन्यौँ। र भाइले जो गर्नुभएको, हामी हिजो लगभग 4 बजेदेखि आएर बसेको छौँ, उहाँले हामीलाई सत्कार गरेको देख्दाखेरि मलाई यो मायाटार होमस्टे भनेको चाहिँ हामी पाहुनालाई लुट्ने एउटा हजार किसिमको मान्छे हुन्छन्, तर भाइले गरेको सत्कार सम्मान आफ्नो परिवार सबै लागेर गरेको देख्दा मलाई एकदम खुसी पनि लाग्यो। र यो ठाउँ पनि त्यति नै रमणीय, जस्तो उपर दाङगढी जो मान्छे आउनुहुन्छ अलिकति अगाडि लगभग 5 किलोमिटर पर्दो रहेछ। अब हामीले पनि त्यति थाहा थिएन उपर दाङगढी भन्ने चाहिँ त्यो फेमस भएको साथीहरू धेरैचोटि आउनुभएको, म चाहिँ उपर दाङगढी पनि आएको थिइनँ। अनि यहाँ चाहिँ अझ त्योभन्दा राम्रो चाहिँ यहाँ मायाटारमा चाहिँ रहेछ भन्ने कुरो हामीले समस्त जो उपर दाङगढी आउनुहुन्छ भनेदेखि मायाटार आउन नबिर्सिनुहोस्। मायाटार आउँदाखेरि हाम्रो मायाटार होमस्टेकोमा आउनुभयो भने राम्रो सर्भिस, राम्रो हामीलाई जो चिज हामी चाहेर आएको छौँ त्यो चिज हुँदो रहेछ होइन। म पनि भारतीय सेनामै लगभग अब भनौँ पुरै सर्भिस जस्तो त्यहीँ बस्यौँ, 30-32 सालसम्म म अहिले पनि सर्भिसमै छु। अनि त्यही भएर हामी चाहिँ एउटा रिटायर्ड लाइफ पनि हो, हामी यसो कहिलेकाहीँ होइन, हामी धेरै त्यस्तो इन्जोय गर्ने पनि होइन, महिनामा एकचोटि चाहिँ एक ठाउँमा जाउँ न। जस्तो अब हामी यहाँ आयौँ या अर्को मान्छे आयो र यो भाइहरू विदेश जान एउटा भाइले त रोजगार पाएको छ, आफ्नो परिवारलाई आफ्नो परिवार चल्न भएको छ भनेदेखि यस्तो तरिकाले चाहिँ हामीले पनि केही प्रेरणा दिनुपर्छ भन्ने हिसाब किताबले पनि हामी यो टाइममा यहाँ आइयो, भोलि अर्को ठाउँमा हामी अर्को ठाउँमा हामी त्यस्तो इन्जोय गरेर त्यस्तो मजा लिने भन्दा पनि यो तरिकाले चाहिँ भाइहरूलाई पनि यो गर्ने, यो मान्छे यो यस्तो पनि हुँदो रहेछ भनेर यो भाइले होमस्टे चलाउनु भएको छ, अर्कोले पनि चलाओस्, अर्कोले पनि चलाओस्। जस्तो हाम्रो भरतपुर, चितवन, नारायणघाटबाट यति धेरै मान्छेहरू हामीहरू छौँ, त्यो आइदियो भने पनि टाढाको पनि आइदिनु पर्दैन, भरतपुरको मान्छे, नारायणघाट, हामी चितवनको मान्छे पनि यो ठाउँमा आइयो भनेदेखि पनि हामीले धेरै यो ठाउँको लागि विकास गरेको भनेको यही हो। हामीले रोजगार दिने भनेको यही हो, अरूलाई पनि प्रोत्साहन होस्। भाइले अहिले अलिकति चलाएर अलिकति गर्नुभएको छ भने गाउँको दायाँ बायाँको माइलाको छोरा होला, साइलाको छोरा होला, कोही होला, ए दाइले त्यसो गरेछ भने म पनि यहाँ यस्तो गर्न सक्छु। आफ्नो घर पनि चल्यो, वस्तु बाख्रा आफ्नो टाइममा आफ्नो तरिकाले गर्नुभएको छ, खेतीपाती गर्नुभएको छ भने एक्स्ट्रा टाइममा यो टाइममा पाहुना आएको बेलामा यहाँ पाहुनालाई सत्कार गर्नुभएको छ, आफ्नो परिवारहरू आफू नभए पनि परिवारहरू लाग्नु भएको छ। एकदम धेरै भाइलाई एकदम सराहनीय बात भन्न चाहन्छु, एकदम राम्रो गर्नुभएको छ। हाम्रो तर्फबाट एकदम भाइलाई फुल्ली सपोर्ट छ, एकदम गुड।
हस्, धन्यवाद सर। तपाईँहरू छुट्टीमा आउँदाखेरि अरू साथीहरूलाई पनि भनिदिनुहोस्, सबैजनाले यही ठाउँमा आउनुपर्छ भनेर यस्तै चितवनको पहाडी इलाकाहरूमा चाहिँ घुमेर समय बिताइदिनु भयो भने त्यहाँको चाहिँ उत्पादनहरूको चाहिँ खपत हुन्छ, त्यो ठाउँको पनि विकास हुन्छ। तपाईँको यो सकारात्मक सोच र यो ओजपूर्ण भनाइको लागि धन्यवाद दिन चाहन्छु। यसै गरी हुनुहुन्छ हाम्रो सर। सर नमस्कार।
ए होइन, सरले भनिहाल्नु भयो होइन, सबै सब।
तपाईँको शुभ नामसहित भनिदिनुहोस् है।
मेरो नाम पुरुषोत्तम कँडेल, म भरतपुरको मान्छे हो होइन।
हजुर
अब भन्ने कुरो सबै सरले भनिसक्नुभयो, सबै त्यसलाई दोहोऱ्याउन चाहन्न।
हजुर
तर चाहिँ हामी आऊँ एकचोटि घुमाउँ एकचोटि, हामी यहाँ आएर मायाटार के हो त, यसलाई हेरेर कुरो गरौँ त हामीले होइन।
हजुर
हामीले होमस्टे भन्ने यो होमस्टे त आफ्नो ठाउँमा छँदैछ, भाइ आउनुभयो गर्नुभयो। तर चाहिँ हामीले चाहिँ के हो भने एकचोटि हाम्रो आफ्नो ठाउँलाई प्रमोट गरौँ है, प्रमोट गरौँ, ठिक छ नि, प्रमोट गरौँ।
हो।
यहाँ आउनुहुन्छ भने यहाँ भाइ हुनुहुन्छ, भाइले अब खोलेर बस्नु भएको छ भने हामी आएर है गरौँ है।
सर हस्, धन्यवाद। सायद लाग्छ तपाईँहरूको छोराछोरी पनि बाहिरै हुनुहुन्छ होला, होइन?
हजुर हजुर, हाम्रो छोराछोरी पनि विदेशमा हुनुहुन्छ।
हो, किनभने अलिकता नेपालमा चाहिँ युवाहरूलाई रोक्ने त्यो किसिमको चाहिँ सरकारी नीति पनि छैन।
छैन।
सबैले आफ्नो भविष्य सेक्योरको लागि बाहिर जानुपर्ने हुन्छ। मै आफै पनि 10 वर्षमा बाहिर बसेर अहिले यहीँ बसौँ भनेर गरिरहेको छु र यस्ता व्यवसाय गर्ने यहीँ बसौँ भन्ने चाहने युवाहरूलाई र अझै सरकारले चाहिँ वार्षिक रूपमा यति युवाहरूलाई चाहिँ रोजगार दिनुपर्छ ग्यारेन्टी गर्यो भने कोही पनि जाँदैन विदेश। यो विदेशमा गएर अर्का भूमिमा गएर त्यो काम गर्नुको र आफ्नो नेपालमा बसेर काम गर्नुको फरक छुट्टै छ। तपाईँहरूले पनि पक्कै अबका बाँकी जीवनहरूमा यहीँ बस्ने युवाहरूलाई चाहिँ साथ र सहयोग दिनुहुनेछ भन्ने मलाई आशा लागेको छ। तपाईँहरू फेरि पनि आइदिनुहोस्, हामीले सकेको सेवा गर्छौँ। यो नेपालको माटोलाई उर्वर बनाउने, यहीँलाई हामीले उ गराउने कुरा हामी सबैको जिम्मेवारी छ। पैसा कमाउनलाई होला उमेरमा कोही कसैले ब्रिटिस आर्मीमा जागिर खानुपर्ने हुन्छ, कसैले इन्डियन आर्मीमा, कसैले साउदी कतार गएर कमाएर सबैले यही देशैको लागि पैसा पठाइरहेको छन्, होइन र?
हजुर,
हो, त्यही भएर हामी सबैजना मिलेर चाहिँ देश बनाउनुपर्छ। तपाईँहरू जतिको रिटायरमेन्ट मान्छेहरूले एकदम राम्रो सल्लाह सुझाव, राम्रो मान्छे व्यक्ति छान्ने अवसरको बेलामा चाहिँ तपाईँहरूको महत्त्वपूर्ण भूमिका हुनसक्छ। यसको लागि धन्यवाद दिन चाहन्छु।
पहिलो अनुभव थियो मेरो अहिले यहाँ मायाटारमा आएको आज।
हजुर हजुर
र आउने दिनहरूमा चाहिँ मैले भरतपुर महानगरपालिका अल चितवनलाई चाहिँ प्रचार प्रसार गर्न चाहन्छु कि समय मिलाएर कोसिस गरेर आउनुहोस्।
हजुर
यो हाम्रो गर्मीको सिजनमा हामी त्यो उमसको गर्मीमा चाहिँ चितवन भरतपुरमा बसेर चाहिँ यति नै पैसा खर्च गऱ्यौँ, त्यसको चाहिँ बरु कम पैसा खर्च हुन्छ।
हजुर
यो लोकल अर्ग्यानिकको चाहिँ मजा लिन सकिन्छ।
हजुर
यो ठाउँमा आएर फुल इन्जोय गरेर बस्नुहोस् र प्रचार प्रसार गर्नुहोस्। र भाइले धेरै चाहिँ यहाँ म भर्खरै यहाँको मैले अवलोकन गर्न पाएको छैन, अझ अवलोकन गरेर यहाँ धेरै अपलोड गर्नेछु भन्दै म हजुरलाई चाहिँ यो कुरा धन्यवाद दिन चाहन्छु।
हस्
हस्।
हस्, धन्यवाद।